राम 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 राम। होइन यो बल्छी, तैँले के गरे यो एक बारको जुनीमा?
के गर्ने नि, यो विज्ञान सम्बन्धीको कुरा हो क्या दिदी, तिमी अलि बुझ्दैनौ। यसलाई भन्छन् शरीरमा चाहिने एयर कन्डिसन जडान गरेको। अब अलिअलि हावा आउन थालेपछि यो छर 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 चल्न थाल्छ, त्यसपछि चाहिँ शरीरको तापक्रम नियन्त्रण गर्छ क्या, चिसो बनाइरहेको छ।
अब होइन, चिसो चाहिँ कसरी बनाउँछ यो फिरफिरेले?
हेर हेर, म भन्दै थिएँ त तिमी कुरो बुझ्दैनौ भनेर। अब कुरो के हो भन्दाखेरि चाहिँ नि अब अहिले हावा आएको छैन नि होइन, अलिअलि हावा आएपछि यो चल्न थाल्छ फिर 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 फिर, अनि यो चल्छ फिर फिर गर्दै जाँदा सबै चाहिने फिर फेरि सुरुर घुम्न थाल्छ। त्यसपछि चाहिँ नि शरीरलाई चाहिने तापक्रम हुन्छ नि उच्च हुन दिन्न क्या, मेन्टेन गरिरहेको छ। ल विज्ञानको दुईटा कुरा भनिदिएको दिदी ठुवा पर्यो। यस्तै तरिका हो नि दिदी, मलाई त यस्तो लागिरहेछ मनमा चाहिँ नि कुन दिन चाहिँ नि मलाई नासाबाट चाहिँ नि बल्छीजी आउनु पर्यो तपाईँ चाहिँ नि वैज्ञानिकको रूपमा भन्छ जस्तो लागिरहेछ।
वैज्ञानिक भनेर नासा चाहिँ होइन बाबु, बल्छी बौला छ भनेर राँची चाहिँ पुऱ्याइदिएला नि एक बारको जुनीमा।
ए यहाँ हेर न, यहाँबाट धुलो परेको थियो, अब चाहिँ नि यहाँबाट शुद्ध पख्दै मलाई कराप्प कराप्प टोक्थ्यो क्या लाङ्गुटेले। अहिले चाहिँ नि मैले यहाँबाट चाहिँ नि टक्क पाइप घुसाएर उता निकालिदिएको छु। अब चाहिँ नि मच्छर चाहिँ नि यहाँबाट स्वात्त छिर्छ, मलाई टोक्छु भनेर सुरुङ मार्गबाट म भठान नआइकन एकैचोटि फुत्त उता पुग्छ। आइडिया।
राम माने बल्छी माने, तँलाई त राँची होइन नासा नै पठाउनु पर्ला जस्तो छ एक बारको जुनीमा।
अँ ल यहाँ लास्टै छ नासा।